Nationalism in the fading years of second decade of 21st century has seen a strong resurgence in the sense that since the late 1980s up to 2008, when the first burst of the economic cycle took place, it was generally believed, particularly in the West, and it was propagated elsewhere too, that the idea of territory-based nationalism, the days of territory-based nationalism was over, and it was all about integration, globalization, and the mingling of ideas, people, and the capital. But post-2008 economic crisis has told the Western world and the general world in particular, in general, that this remains far from truth. भन्नको राष्ट्रियता चाहिँ गएको 30 वर्षमा यसले आफ्नो राष्ट्रियता भन्ने शब्दले आफ्नो आफ्नो कन्सेप्चुअल फ्रेमिङ चाहिँ गएको 30 वर्षमा आफ्नै खालको उतार चढाव देखेको छ। सन् 2008 को आर्थिक मन्दीभन्दा अगाडिसम्म त्यो चाहिँ एक हिसाबले कुनै जमिनसँग जोडिएको, कुनै टेरिटरीसँग जोडिएको आइडियालाई धेरै महत्त्व नदिने, किनभने यो चाहिँ ग्लोबलाइजेसनको एरा हो, अब आइडियाज घुम्छन्, मान्छे घुम्छन्, क्यापिटल पनि त्यही हिसाबले घुम्छ भन्ने बुझाइ थियो। तर अहिले आएर त्यो कुरा डोनाल्ड ट्रम्प लगायत एक थरी डोनाल्ड ट्रम्प, नरेन्द्र मोदी, पुटिन लगायत एक खाले राजनेताहरूको उदयले के कुरा इङ्गित गर्यो भने होइन, त्यस्तो होइन रहेछ। मान्छे हब्सले भने जस्तै स्वार्थी, नितान्त स्वार्थी र मतलबी हुँदो रहेछ। त्यसकारण उसले आफ्नो बारेमा मात्रै सोच्दो रहेछ। त्यसकारण यो टेरिटरी बेस्ड नेसनलिजमको कुरो फर्केर आयो। त्यसो भए के हो त नेसनलिजम? What is nationalism? राष्ट्रियता भनेको के हो? हिजो पश्चिमा देशहरू जहाँ विशेष गरी क्रिस्चियनिटी बलियो थियो, क्रिस्चियनिटी र अर्को दुईटा एब्राहिमिक धर्म जुडाइजम र इस्लामको बिचको सम्बन्धलाई केलाउनुपर्छ हामीले पश्चिमा राष्ट्रवादलाई बुझ्ने हो भने। 100 वर्ष जति धर्मयुद्ध लडिसकेपछि त्यहाँका शासक र जनता दुइटैले यो कुरो धर्म भनेको एउटा ट्रान्सनेसनल आइडिया त हो, तर यसका नाममा लडिरहँदा, मान्छे गइरहँदा यसले मान्छेमा वैमनस्यता धेरै खडा गर्यो। त्यसकारण हामीले शान्ति चाहियो भनेपछि युरोपियन इतिहासको 100 वर्षको त्यो 100 वर्ष जुन धार्मिक युद्ध भयो, त्यसले चाहिँ पश्चिमा देशमा, समाजमा र राज्यमा त्यो राष्ट्रियताको भावना अङ्कुरित गराइदियो। विशेष गरी 1648 को ट्रिटी अफ वेस्टफेलिया पछाडि यो कुरा विशेष रूपमा आयो। त्यसको एउटा विशिष्टीकृत अवधारणा के थियो भने एउटा निश्चित भूभागलाई निश्चित खालको राजनीतिक संयन्त्रले नियन्त्रण गरेर त्यहाँ बस्ने जनता चाहिँ त्यस राजनीतिक व्यवस्थाप्रति वफादार रहने र त्यो वफादार रहिरहँदा त्यो राज्यले पनि उनीहरूका लागि केही बेसिक कामहरू गरिदिने, जसलाई पछि सोसल कन्ट्र्याक्ट थियोरी भनेर डेभलप गरियो। त्यसकारण पश्चिममा राष्ट्रियता एउटा आफ्नो परिवेशमा आएको छ, जसको दुईटा मुख्य पृष्ठभूमि छन्। एउटा 100 वर्षको धार्मिक युद्ध र दोस्रो भनेको त्यो धार्मिक युद्ध पछाडि राजनीतिक खिचातानीको लागि या वर्चस्वको लागि भएको राजा रजौटाहरूको बिचको लडाइँको समाधानको रूपमा चाहिँ पश्चिममा राष्ट्रियताको उदय भएको छ।